हेलो, गुड मर्निङ, नमस्कार। आज पनि बिहानदेखि पानी पर्न सुरु गर्दैछ। म चाहिँ उठेर मुख धोएर अनि माथि चोक पुगेर मासु लियोरी आएँ। अनि यहाँ चाहिँ अहिले चाहिँ बिरे नुन हालेर मनतातो पानी पिउँदैछु। कस्तो ग्यास्ट्रिक होला जस्तै भयो क्या, वाक वाक आयो। अनि त्यहाँ छोरालाई मासु मोल्नु लगाउँदैछु। अहिले मोलेर राखिराख्ने अनि अहिले एकछिनमा डामीवरी खानु पर्ला। आज 3 पिस सुँगुरको मासु धेरै भएको थियो नि त, 3 पिस नखाएको, त्यही भएर चाहिँ आज मासु लियोरी आइसकेको छु म। पानी पर्न आँटेको छ, यस्तै अँध्यारो कालो भइरहेछ, SIM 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 पानी आइराखेको छ। मौसम चाहिँ एकदम दामी भएको छ है। ल, मैले चाहिँ अघि लिएर आएको यो 2 केजी 3 पिस मासु हिजै कल गरिराख्नु पर्ने थियो साथीलाई, कल गर्ने बिर्सिहालेँ। अनि बिहान एक्कासी गएर लिएर आएको, धन्न पाएँ। ल, अब यसले छोराले मोलिराखेको छ। अब यसलाई अहिले फ्रिजमा राख्ने अनि अहिले भरे हामी यसलाई डामेर खाने। ड्यान मासु पनि डामिसकेँ मैले 3 पिस। अघि अघि लाइफमा बोलिरहेको थिएँ नि त, अनि लाइफमा बोल्दै मासु दामे, खाना पकाएँ, दाल पकाएँ। अब यो चाहिँ भरे खानेहरूलाई। अनि यहाँ चाहिँ खाना, यो दाल पनि पाक्यो होइन। अनि मेरो ब्लान्डर बिग्रियो क्या, के भयो भयो हेर्नु न यहाँ। अचार त मैले पुरा टमाटरहरू त फत्काएँ होइन, अनि मजाले ब्ल्यान्डरमा पिस्छु भनेको त ब्ल्यान्डर नै मेरो चलेन। अनि त्यही भएर मैले चाहिँ यहाँ टुकटुकेमा अचार पिसेँ अरे। अनि मैले चाहिँ मेरो लागि खाना यहाँ रेडी बनाएँ। अघि लाइभमा बोल्दै एक पिस मासु खाइहालेँ। अब यो एक पिस मासु अनि यो भात चटनी अचार खाएर चाहिँ म चाहिँ हस्पिटल जान्छु। बाबालाई इमर्जेन्सी लानुभएको छ, खै के भएको भएको, बाबालाई ज्वरो आएको छ। अनि ज्वरो आएको छ। अनि अस्ति ज्वरो पनि आएछ अस्तिको दिनदेखि नै। अनि हल्का भमिटिङहरू पनि भइरहेछ, फेसहरू यस्तो सबै सुन्निरहेछ क्या, के भएको उयो एलर्जी भएको जस्तै भइरहेको छ। अनि अस्तिको दिनै त्यस्तो भएको रहेछ। फेरि हिजो दबाई खाँदा अलिक ठिक भयो जस्तो भयो नि त, अनि हस्पिटल लगिनौँ। फेरि बिहान आएछ, ज्वरो आएछ र मुखभरि मुख सुन्निरहेछ त्यस्तो पुक पुक भएर। अनि वर्षा र सौगातले छोराछोरीले चाहिँ नाति नातिनाले, अब हाम्रो मेरो चाहिँ छोराछोरी क्याम्प लगिरहेको छ इमर्जेन्सीमा। अनि म चाहिँ घरमा यहाँ खाना पकाउँदै बसेँ। अब किनभने खाना नि पकाउनु पर्छ नि त। बुढो चाहिँ मेरो बुढो दोकानमा छ, बिहान ऊ पनि 7, 7:30 बजी दोकान गएको छ, दोकानमा छ। अनि कान्छा छोरा आज सेलेक्सन हो, खोइ त्यसले के गर्छ, बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गरिवरी गएको छ त्यो। ल साथीहरू, अब म पनि खाइवरी घोपा क्याम्प जान्छु। बाबालाई त्यो इमर्जेन्सी भएको छ, त्यस्तो सिरियस त केही होइन, तर पनि त्यो अब अनुहारहरू किन सुन्नियो, एलर्जी कसरी भयो भनेर चिलाउनु त चिलाएको छैन, तर पनि त्यति पुक पुक पुकहरू सुन्निएर रातो भइरहेछ, यस्तो नाकहरू त रातो भइरहेछ क्या। ल अब म यहाँ खाँदा खाँदै खाइसके सकेर म चाहिँ अब हस्पिटल जान्छु है। राखेँ अहिलेलाई, बाई। म चाहिँ हस्पिटल हिँडेको साथीहरू, हेलमेट पनि पिके हेलमेट छ। खोइ नानीले के किनेको यस्तो हेलमेट, भोइस सुनेन कि क्या हो। ला यो के खालको मास्कको आया, यो के खालको मास्क हो, फ्याक्टर निस्केर जाने आया हौ, हाँस उठेर मरेँ। चस्मा लाउनु मिल्दैन हौ यो हेलमेट लगाएपछि क्या, यो हेलमेटले ट्याप्पै कानै चेपिदिन्छ हौ, कस्तो साह्रो नि। लु जा, अब चाबी लगाइवरी म चाहिँ स्कुटीमा गएँ। नानीहरू तल बसिरहेको छ, अनि त्यसपछि तिनीहरूको पालो भात खानु आउँछ। यसलाई यसो गरेर तान्दा चाहिँ के हुन्छ होला, आँखा चेपिन्छ होला, होइरहेको छ, केही हुँदैन। ल लागेँ म हस्पिटल। यो के, म इमर्जेन्सी आइपुगेँ। म आउने बित्तिकै नानीहरू चाहिँ गयो, मेरो छोराछोरी स्कुटीमा भर। अब खाना खाएर तिनीहरू दोकान जान्छ। बिहानभरि पानी परेको थियो कि फेरि घाम लागेर हौ। यो चाहिँ इमर्जेन्सी हाम्रो घोपा क्याम्पको बाबा चाहिँ भित्रै हुनुहुन्छ, एक्लै हुनुहुन्छ। अनि अब म आएँ, बहिनी आउँछ, बहिनी आउँदैछ नि त। अब भित्र त फोटो भिडियो नखिचौँ होला, बिमारीहरू छ। यतिसम्म मात्रै। यस्तो छ हस्पिटलहरूको गति। सेतो तन्ना पनि छैन, के बिमारीहरू हुन्छ। बाबा चाहिँ यहाँ हुनुहुन्छ। यो के भएर सुन्नेको भनौँ अनुहार रातो रातो क्या, टिल टिल चिलाउनु चाहिँ चिलाएको छैन, तर कस्तो यति गाला अनि यो नाक चाहिँ रातो न रातो भएको छ क्या।
यति हो। छैन। त्यो त
फेरि अहिले पनि ब्लड टेस्ट दिइसकेको अरे होइन, रिपोर्ट लिनुपर्ने अरे होइन, दुई दुई ठाउँ, एउटा इमर्जेन्सीभित्र अरे, एउटा पर बाहिर अरे।
दिइसक्यो। 2 घन्टा पछाडि फेरि गाडी आयो।
नाति नातिनाले भनेको। अब बिना आउँछ अनि म त एक्लै जाँदिनँ, कता कता छ त्यो आओस् अनि जाने। के दबाई चढाइदिएको होला, छैन यहाँ बिछाउने तन्ना पनि रहेनछ। खोइ धराप छ हौ हस्पिटलको हालत पनि। अन्त सबै त्यसको बेडको खुट्टाहरू त भाँचेको छ, सबै खत्तम छ। धेरै बिमारीहरू रहेछन्, टनाटन रहेछ बिमारीहरू पनि। ल अब एकछिन भएन, दिनभरि बस्नुपर्ने हो कि बा, के थाहा अब रिपोर्टमा के के आउँछ, ब्लडको, युरिनको। अब म बसिरहन्छु, बहिनी आउँछ अनि त्यसपछि रिपोर्ट लिन जानु पर्यो। त्यसले सिरानी र ओढ्ने ल्याइदिन्छु भन्दै थियो, के गर्छु। यहाँ रिपोर्ट सङ्कलन गर्दै हिँडिरहेको छु। यहाँ आएको छ यो दुईवटा इमर्जेन्सीभित्र, अनि यो एक्सरे, पेटको एक्सरे र छातीको एक्सरे। रिपोर्ट त निकालेँ, अब डक्टरले के भन्छ हेरेर मलाई थाहा छैन। यहाँ रहेछ ब्लड ब्याङ्क, कम त खोजेको होइन हौ, यहाँ भित्र रहेछ कि थाहा छैन नि त, म यहाँ आइराखेको छुइनँ। खोज्दा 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 गरेर हौ 5जनालाई सोध्यो, कहिले हस्पिटल पनि आइराख्दिनँ कि थाहै पाउँदिनँ क्या, को के कता छ कता छ। हैरान भएँ म एक्लै। बहिनी पनि आफ्नै चेकअपमा छ तल, फोनै उठाएन। अनि यहाँ खोज्दै खोज्दै आइपुगेँ। अब यहाँको रिपोर्ट लगेर जानुपर्ने छ, अनि त्यसपछि डक्टरलाई देखाउनु पर्ने छ। त्यसपछि डक्टरले के भन्नुहुन्छ अनि हेरेर नर्मल छ भने घर पठाइदिनुहुन्छ होला हौ। हस्पिटलमा बस्नु जस्तो झ्याउ केही हुँदैन है, अल्छी लाग्दो। दिक्क लागेर निन्द्रा लागेर हाई हाई भइसक्यो म। यहाँ मेरो पालै आएको छैन, यहाँ बसिरहेको छु म। यत्रो कुनामा रहेछ, खोज्दा खोज्दा गरेको ब्लड ब्याङ्क। बिमारी चाहिँ अहिले ठिक भएको अवस्था। मोबाइलमा डाउनलोड गरिरहेको रहेछ हौ बाउले, तिन पत्ती कि के क्या त्यही खेलिरहेछ। अब डक्टर आउँछ 2 बजे राउन्डमा, अनि डक्टरलाई रिपोर्ट देखाउने, नर्मल हो भने चाहिँ घर पठाइदिनुहुन्छ हामीलाई। हाम्रो घर चाहिँ नजिकै छ, धरान 11। यो घोपा क्याम्प चाहिँ धरान 18मा पर्छ नि।
होला।
यो चाहिँ धरान 18मा पर्छ। रिपोर्टहरू चाहिँ सबै लिएर आइसकेको, अब देखाउनु मात्रै बाँकी छ। ज्वरो त ठिक भयो, त्यो दबाई लगाइदिएर। अब अलिअलि अनुहार चाहिँ रातो रातो छ, अनि ठिक हुन्छ होला।
फुल्लेको छ नि पुरा नाकहरू।
यता बाबाको छेउको यतापट्टिको यो हो नि त बुढो मान्छेको मान्छे चाहिँ को छ हौ, अघिदेखि लडाइराखेको छ त बिमारी।
छ त एउटा केटा छ हौ, अघि आयो गयो।
त्यही त यस्तै छ इमर्जेन्सीको अवस्था। अरू त होइन कि यो बेडको खुट्टाहरू देखेर ओभर हाँस उठ्छ क्या मलाई। बिमारी नै लडेको छैन। अन्त तन्ना सिरानी, पहिला त सिरानी पनि दिन्थ्यो नि, तन्ना सिरानी सबै आफै लिएर आउनुपर्छ, यहाँ केही व्यवस्था छैन।
घरदेखि व्यवस्थित गरेर आउनुपर्छ।
हामी त नजिक हो भनेर केही नल्याएको, त्यो सिरानी मात्रै ल्याइदिएको बाबालाई। यस्तै छ इमर्जेन्सीको हालत। डिस्चार्ज दियो आज चाहिँ हाम्रो बाबालाई। अब चाहिँ हामी घर जाने हो, पेपर लगेर जानुभएको छ डक्टरहरूले। अब पेपर डिस्चार्ज पेपर आएपछि हामी घर जाने। सबै ठिकै छ, नर्मलै छ अरे। अब यो फेसको एलर्जी चाहिँ ओपिडीमा देखाउनु पर्छ स्किन डक्टरलाई। अब यो निकाल्नु बाँकी छ तपाईँको, यो निकाल्नु बाँकी छ, सिस्टरले आएर निकालिदिनुहुन्छ। तपाईँ सिरियस छैन, तपाईँ ठिक छ। आया उहाँ गीत सुनेर बसिरहेछ, पुरानो गीत, हिन्दी गीत, पुरानो हिन्दी गीतको एकदम सोकिन, के साह्रो मन परेको नि हिन्दी गीत, बेस्ट लाग्छ अरे, मनपर्छ अरे पुरानो हिन्दी गीत, बेसरी राम्रो लाग्छ अरे बाबालाई, त्यही सुनिरहनुहुन्छ जतिखेर पनि। फुपू भन् अनि खानेकुरा।
चाबी।
मेरो नाम के हो? मेरो नाम के हो भन्न त? चिना फुपू भन्। मलाई खानेकुरा दिनु भन्। यसको नाम के हो? यसको नाम के हो? हाँ लु भन् छिटो, यसको नाम के हो रे? केक। त स्कुल पढेर आइसक्यस्? ए कति पढिस् त नि? एबिसी पढिस्? अनि 1 2? ए अनि क ख? ए म र बाजे त दिनभरि हस्पिटल बसेर आएको, बाजेलाई आइया भयो नि त। बाजे आइया भयो कि भएन अरे भाइ? बाजे आइया भयो कि भएन? हौ त्यो खोलेर खानुपर्छ ल। हेलो, आज चाहिँ मेरो दिनभरि हस्पिटलमै बित्यो इमर्जेन्सीमा। पर बाबा बिमारी हुनुभयो नि त, अनि अस्तिदेखि नै ज्वरो आइराख्नु भएको थियो, अनि ज्वरो आएको थियो, अनि अनुहारमा खै के भएको, चिलाउनु चाहिँ चिलाउँदैन अरे, त्यो रातो रातो फोक्रा फोक्रा आइरहेको थियो। त्यही भएर चाहिँ अनि हिजै हस्पिटल जाने भन्दाखेरि त्यतिकै नर्मल होला हुन्छ भन्ने लागिरहेको थियो, अनि फेरि आज त जाने भन्नुभयो क्या एक्कासी। त्यही भएर अनि फेरि बिहान चाहिँ छोराछोरीले इमर्जेन्सी लगेर अनि त्यहाँ दबाई यताउति के के खुन्टेसहरू दिइराखेको थियो। अनि फेरि अनि मेरो पालो फेरि खाना खाएर गएर छोराछोरीलाई पालो दिएँ। अनि दिनभरि हस्पिटलमै, अनि अहिले चाहिँ डिस्चार्ज लिएर आएर बाबालाई पर घरमा राखिदिइराखेँ, छोडिराखेँ। अनि चिया खाएँ, अनि घर हतार हतार आएर नुहाएँ। त्यो हस्पिटल बसेर आएपछि नि कस्तो यो जिउ क्या, कस्तो त्यो दबाईहरू कस्तो गनाउँछ क्या, आफूलाई फोहोरी लाग्छ, सिक सिक लाग्छ हौ हस्पिटलबाट आएपछि त। अनि यहाँ छतमा हौ अब पानीहरू लगाउनु पर्यो, कहिले कहिले आकाशबाट त पानी परिराखेको छ छनु त, तर छतहरू सबै यसरी लायो, यसरी ट्रस लाएपछि चाहिँ पानीहरू पस्दैन, कोही कोही ठुलो पानी छर्के पानी आउँदा चाहिँ पस्छ। मेरो फुलहरू कोही सप्र्यो कोही मर्यो यस्तै छ है। अनि यहाँ मेन कुरा त पानी छ कि छैन भनेर यहाँ ट्याङ्कीमा मैले आउँदा आउँदै त्यहाँ पानी पनि चढाएको थिएँ, अनि नुहाएँ, अनि छतमा सिधै आएको म चाहिँ। ट्याङ्की पुरै खाली रहेछ। म चाहिँ यसो गरेर थाहा पाउँछु ट्याङ्कीमा पानी छ कि छैन भनेर। छोराहरू चाहिँ पुरा यो ढङ्गको बिर्कै उगाएर हेर्छ कि म चाहिँ हेर्दिनँ। मलाई पानी छ भने चाहिँ यस्तो गर्छ, ढक ढक गर्छ, चिसो हुन्छ होइन। पानी छैन भने ढ्याङ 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 गर्छ, पुरै रित्तो छ क्या ट्याङ्की त। दुइटै हजार हजारको ट्याङ्की त पुरै रित्तो भइरहेको रहेछ। अस्तिको दिन चढाएको थियौँ पानी, हिजो चढाएन। अनि आज म अब बिहान हतार पतार पकाउँदा खाँदा हिँडिहालेँ, त्यही भएर नि अहिले ठिक्क पानी पनि चढाएँ। ल हस् त, घाम पनि उदाउँदैछ, पश्चिम पस्दैछ घाम। अब बेलुका पनि भयो। आजलाई चाहिँ बाई बाई, फेरि भोलि अर्को भिडियोमा भेटौँला।